अलि पछाडि यस्तो भयो। अनि उपचार गर्न कहाँ लग्यौँ कहाँ लग्यौँ भएन। उपचार गर्ने आर्थिक अवस्था पनि थिएन हाम्रो। अनि धेरै कोसिस गरेँ मैले, केही भएन। पर हुँदा पर थियो पहिला सानो कटोरो घर, फेरि यहाँ सारेको। अनि आफ्नो घरको हजुरबा हजुरआमा कोही आउनुहुन्न, मैले मात्रै उपचार गरेको। हामीलाई यिनीहरूसित केही छैन, केही पनि थिएन, सबै मैले गरेको हो। अनि केही सिप लागेन, लगानी पनि त्यसै खेर गयो, बच्चा पनि यस्तो भयो, त्यही भएर साह्रै दुःखमा छु म।
ए, हजुरको एउटा छोरी मात्रै?
चार छोरी मेरा, यो जेठी।
चार छोरी। कौना छोरी हुन्? अहिलेसम्म बाबा भनेर बोलेको छैन।
सायद मरिहाल्छु होला त्यो आउँदा दिन त, त्यस्तो लाग्छ। उसको मुखबाट त्यस्तो आवाज केही पनि आउँदैन, हाय हाय गर्छ अलिअलि कता हो कता। त्यसले उयो खाने बेलामा भोक लाग्यो भने उसले रोएको डाको, त्यसको आवाज होइन, मैले सुनेको चाहिँ रोएको डाको धेरै सुनेको छु, तर मैले बोलाएको आवाज मैले सुनेको पाएको छैन।
अनि पहिला बाबु जन्मिँदा स्वस्थ बच्चा थियो?
अँ सोच्दै।
स्वस्थ थियो। जन्मिसकेपछि केही वर्षपछि बाबु यस्तो अवस्थामा आएको हो?
हजुर।
बच्चालाई इफेक्ट गरेको छ अनि हामीले चाहिँ भर्ना लिन सक्दैन भन्नुभयो। हामीले चाहिँ राति 1 बजीतिर राति पुर्याएका थियौँ, भर्ना लिन्न भन्ने कुरा भयो 10 बिघा हस्पिटलमा। अनि त्यसपछि जबरजस्ती हामीले चाहिँ भर्ना गऱ्यौँ बच्चालाई। उहाँ बच्चाले चाहिँ रोग पत्ता नलागिकन उल्टो औषधि उपचार भएको छ भन्ने खालको कुरा भएपछि जबरजस्ती हामीले चाहिँ भर्ना गरेको। अनि उहाँ उपचार गऱ्यौँ, भएन, त्यहाँ राख्दा पनि भएन। अब त्यहाँ 8-10 दिन जति राखियो, त्यहाँ राख्दाखेरि केही सिप लागेन। अनि पछिको फेरि 10 बिघाबाट यहाँ सुर्खेत आउँदाखेरि होइन हुँदै होइन भन्ने कुरा भयो। त्यहाँबाट बाबुको पुरानो कागजपत्रहरू देखाउँदाखेरि पनि यो हुँदै होइन भन्ने खालको कुरा भयो। हामी त यस्तै यस्तै गरेर हामी पढाइ लेखाइ पनि छैन, हामीले धेरै जानेको बुझेको केही पनि छैन, हाम्रो आफ्नो ठुलो मान्छे बोलिदिने मान्छे नै नभएको कारणले गर्दा होला। अनि वास्ता खासै भएन, हस्पिटलको लापरवाहीले नै बच्चा अपाङ्ग भएको।
हजुरले के गर्नुहुन्छ सर?
म पाउरोटी बेच्ने काम गर्छु।
पाउरोटी बेच्नुहुन्छ है? केसमा बेच्नुहुन्छ?
पहिला त म साइकलमा बेच्ने गर्थेँ यतै नजिकको बजारमा। अनि एकजना साहुजीले यही दुःख देखेर ठिकै छ, मैले क्यास तिमीलाई सहयोग गर्न नसके पनि यहाँबाट सामान लगेर बेच, अलिकति आफ्नो पनि केही जुगाड हुन्छ, छोरा त त्यस्तै छ नै, अब भएको छोरीको भविष्य राम्रो गर्नको लागि केही व्यापार गर्न सिक भनेर उहाँले चाहिँ।
यतिमै बसेको?
अँ माइतमै हो।
घरपट्टि सासू ससुराहरू किन वास्ता नगर्नु भएको?
खै अब किन वास्ता गर्नु न, अब उहाँहरूको अब मनै त्यस्तै भएर त होला।
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
म दीक्षा बुढा छेत्री डीबीसी नयाँ खबरमा सम्पूर्ण दर्शकलाई स्वागत गर्दछु। दर्शकबिन, अहिले हामी सुर्खेत वीरेन्द्रनगर नगरपालिका 11 बर्राकुना भन्ने गाउँमा आइरहेको छु। जुन हाम्रो साइडमा पनि यता देख्न सक्नुहुन्छ, सानो बाबु उता छटपटाइरहेको छन्, तर हामीलाई हेरिरहेका छन्। तर त्यो अवस्थामा कति पीडा भइरहेको छ। कुलप्रसाद लामिछाने बुवा र आमा नन्दा लामिछानेबाट कोखबाट जन्मेका बाबु मोहित लामिछाने 5-6 वर्षका भए। जब उनी जन्मे, केही जन्मेपछि केही अलि सकुशल थिए, राम्रा थिए। केही वर्षपछि उनको हात खुट्टा अनि बोली सबै कुराहरू अलि बन्द भयो। त्यसपछि बोल्न पनि नसक्ने, हात खुट्टाहरू यस्तो एकदम कमजोर भइरहेको छ, साह्रै गाह्रो छ भनेर उसको बाबाले पनि हामीलाई बताउनु भयो। र आर्थिक स्थितिको कारणले गर्दा मेरो छोरा यदि मसँग आर्थिक पैसा भइदिएको भए मेरा छोरालाई राम्रो ठाउँमा राम्रो राम्रो हस्पिटलमा गएर पनि यस्तो एउटा राम्रो स्वस्थ बच्चा बनाउन सक्थे। आज आर्थिक जन्मिएको केही वर्षपछि आर्थिक अभावकै कारणले मेरा छोरालाई घरमा तर्पाई तर्पाई यसरी राख्नु परेको छ। उसले के बोल्छ, उसले के गर्छ केही पनि थाहा हुँदैन, तर उसको मन यति रोइरहेको हुन्छ ताकि बुवा आमालाई पनि एकदम अप्ठ्यारो अवस्थामा बनाइदिएको हुन्छ। दर्शकबिन, आर्थिकको कारणले धेरै नाजुक अवस्था। एक त उहाँ ससुरालीको घरमा पनि बस्नुहुन्छ, यो घर हो माइतीको घर, यस्तो गाह्रो हुन्छ। आफ्नो कमजोरी स्थिति कारणले गर्दा आज माइतीको छेउछाउमा आएर अथवा माइतीको घरमा आएर यसरी गुजारा चलाउनु भएको छ भनेर भन्नुहुन्छ। वास्तवमा कसरी भयो, के कारणले भयो, उहाँको सबै कुरा थाहा पाउनको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी बाँकी उहाँसँग सानो बाबु रोहित लामिछानेको हजुरआमा, मामा घरको हजुरआमा है। अनि आमा नमस्ते, हजुरको नाम?
नमस्कार, गौरी दाहाल।
गौरी दाहाल है। हजुरको नाति, छोरीको छोरा।
हजुर,
ए, के भएको आमा बाबुलाई?
जन्मेको अलि पछाडि यस्तो भयो। अनि उपचार गर्न कहाँ लग्यौँ कहाँ लग्यौँ भएन। उपचार गर्ने आर्थिक अवस्था पनि थिएन हाम्रो। अनि धेरै कोसिस गरेँ मैले, केही सिप भएन। पर हुँदा पर थियो पहिला सानो कटोरो घर, फेरि यहाँ सारेको। अनि आफ्नो घरको हजुरबा हजुरआमा कोही आउनुहुन्न, मैले मात्रै उपचार गरेको। हामीलाई यिनीहरूसित केही छैन, केही पनि थिएन, सबै मैले गरेको हो। अनि केही सिप लागेन, लगानी पनि त्यसै खेर गयो, बच्चा पनि यस्तो भयो। त्यही भएर साह्रै दुःखमा छु म।
ए, हजुरको एउटा छोरी मात्रै?
चार छोरी मेरा, यो जेठी, त्यो साइली हो, अघि अघि कान्छी हो, माइली उता छ।
चार छोरी। कौना छोरी? ए, जेठी छोरीबाट एउटा छोरा भयो होइन, एउटा जस नाति भयो भने धेरै खुसी हुनुहुन्थ्यो।
जन्मिँदा त खुसी भएँ, आफ्नो छोरी छोरी भयो भने छोरीको छोरा जन्मियो भने धेरै हर्षित थिएँ, तर बच्चा यस्तो हुँदा मलाई साह्रै गाह्रो छ।
ए, हजुरको छोरा हुनुहुन्न?
नै हजुर हजुर
चारवटा छोरी? चारवटा छोरी है। अनि त्यसपछि उसको घरतिर जस्तै बाबुको घरतिर बाबा बाजे बज्यै हुनुहुन्छ, अनि उहाँहरूले वास्ता नगरेको?
हुनुहुन्छ। नै यसलाई मैले हस्पिटल लगेर जाँदा जग्गा बेच्नुभएको थियो उहाँहरूले, अनि मलाई ऋण हालिदिनुहोस् भन्दा नि हालिदिनु भएन। साह्रै गाह्रो अवस्थामा अनि भिख मागेर हामीले यो बच्चालाई त्यो ऊबाट बाहिर निकाल्यौँ, हस्पिटलबाट बाहिर निकाल्ने स्थिति नभएर भिख माग्नुभयो ज्वाइँले जता कतै गरेर अनि बच्चा निकालेको हामीले।
ए, औषधि गर्न गएको हस्पिटलबाट पनि बच्चालाई बाहिर निकाल्ने अवस्थालाई उसलाई सन्चो त भएन।
बाहिर निकाल्ने अवस्थै भएन,
एक त औषधि राम्रोसँग गर्न पाउनु भएन, त्यसै पनि म बच्चालाई औषधि गर्न सक्दिनँ, मेरो आर्थिकले भ्याउँदैन, म घर लग्छु भन्दा पनि बच्चालाई निकाल्न सक्नु भएन है।
निकाल्न नसकेर फेरि ज्वाइँले जता कतै उमा मेडिकलहरूमा अथवा अनि स्कुलहरूमा बोर्डिङहरूमा भिख माग्नुभयो त्यहाँ। यो
त्यो त बाबुलाई अब पहिला पनि अब त्यस्तै ऋण काटेरै नै उपचार गराउनु भएको होला।
हजुर ऋण काटेर यो ब्याज ऋण तिर्न सकिन्न, ब्याज थपिँदै थपिँदै गएको छ, 6-7 लाख पुगिसक्यो, तिर्न सकिन्न, यस्तै अवस्थामा छौँ हामी।
त्यसो भए अझै पनि बाबुलाई औषधि गरिरहनुपर्छ होला,
गरिरहनु पर्छ। 2 वर्षसम्म थेरापी गरायौँ, थेरापी गराउँदा नि यस्तै अवस्था भयो। अब उपचार गर्न लगिरहनु पर्छ महिना महिनामा।
महिना महिना लगाउनुपर्छ है।
हजुर
त्यो त कति गाह्रो रहेछ, सबै कुराहरू यता मामापट्टिले बढी हेर्नुपर्ने, माउले।
सबै हामीले नै यिनीहरूलाई खाना खर्च सबै अहिले त्यही साउले मात्रै त्यो बाइक दिएर अनि पाउरोटी दिएछ उधारो र अनि त्यही बेचेर आफूहरू खाने गरेछन्। कहिलेकाहीँ खाना खर्च नि यहीँबाट बेहोर्छौँ। त्यस्तो अवस्था के नाजुक छ, त्यही भएर सबै यहीँबाट हेर्नुपर्छ।
उता घरपट्टि पनि नाजुक हो उसको।
नाजुक त नाजुकै हो, तर उहाँहरूले केही वास्तै गर्नुहुन्न घरका सासु ससुराले, अब हामीले नै गरे
ए, म उता थोरै मम्मीसँग, बाबुको मम्मीसँग कुराकानी गर्न चाहन्छु। म्याडम नमस्ते, हजुरको नाम?
हजुर नमस्कार, नन्दा लामिछाने।
नन्दा लामिछाने। हजुरको जेठो छोरा, एउटै छोरा हो?
अँ
पहिलो छोरा है?
हजुर।
पहिलो छोरा। जब बच्चा जन्मियो होइन, अनि त्यसपछि तपाईँको पेटमा बच्चा रह्यो, अर्थात् त्यो डेलिभरी हुने एउटा डेट आयो होइन, तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो होला त्यतिखेर, हस्पिटलमै जन्माउनु भएको,
अँ हस्पिटलमा हो।
कति खुसी हुनुहुन्थ्यो होला नि त, मेरो बच्चा छोरा भयो, पहिलो छोरा, अर्थात् आफ्नो आमा बुवाबाट होइन छोरा थिएनन्, भाइ भएनन्, दाइ भएनन्, जे आफूले बिहे गरिसकेपछि एउटा छोरा भयो भने धेरै खुसी हुनुहुन्थ्यो नि।
अँ खुसी नै थियौँ।
त्यसपछि यस्तो अवस्था देख्दाखेरि के लाग्थ्यो हजुर?
अब कहीँबाट यसो सहयोग आएपछि अझ पनि उपचार गरौँला।
सक्छु कि भन्ने भन्।
अनि पहिला बाबु जन्मिँदा स्वस्थ बच्चा थियो?
अँ सोच्दै।
स्वस्थ थियो। जन्मिसकेपछि केही वर्षपछि बाबु यस्तो अवस्थामा आएको हो?
हजुर।
ए हो।
अँ
अनि के लाग्छ कि अब आर्थिक स्थितिले पनि त साह्रै गाह्रो भएको होला नि त।
हजुर, गाह्रो छ, त्यही भएर कहीँबाट यसो सहयोग भएपछि अझ पनि उपचार गरे सन्चो हुन्थ्यो कि भन्ने आश छ।
अनि बाबुलाई राम्रो अस्पताल लग्न सक्यो भने अथवा पैसाले आर्थिक अवस्थाले भ्यायो भने सन्चो हुन्छ भन्ने जस्तो लाग्छ?
अब राम्रो ठाउँमा लग्नु पाए सन्चो हुन्थ्यो कि भन्ने अझ पनि आश छ।
जे होस् बाबु यस्तो अवस्था भइसकेपछि अहिलेसम्म राम्रो अस्पताल लग्नु भएको रहेछ भन्ने थाहा पाएँ।
हजुर अँ लगेको छैनौँ, राम्रो ठाउँमा पुर्याउनु सकेको छैनौँ, अब आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा।
सामान्य सामान्य हस्पिटल लाग्दाखेरि पैसा सक्यो, अनि ठुलो ठुलो हस्पिटलमा लग्दासम्म आर्थिकले भ्याएन, आर्थिकले भ्याएन है।
अँ हजुर।
अनि बाबुले बोल्ने केही पनि होइन, अनि हजुरले बोलेको सुन्छन् कि सुन्दैनन्?
नै केही बोल्दैन, सुन्नु त सुन्छ, त्यही भोक लाग्यो भने रुन्छ, त्यही हो।
त्यो त अब यसको लागि त छुट्टै समय दिनु पर्यो, उसलाई एउटा मान्छेलाई नै ख्याल गर्नुपर्छ, गाह्रो छ।
एकजनाले त छोड्नै मिल्दैन, कहिले खाटबाट खस्छ, कहिले यहीँबाट नि ऊ बाहिर पुग्छ।
बाहिर पुग्छ है।
अनि सरले के गर्नुहुन्छ?
हजुर,
हजुरको बुढाले के गर्नुहुन्छ?
के गर्ने, त्यस्तै अरूको काम गर्ने।
हजुर माइतीमै बसेको?
अँ, माइतमै हो।
अनि घरपट्टि सासू ससुराहरू किन वास्ता नगर्नु भएको?
खै अब किन वास्ता गर्नु न, अब उहाँहरूको अब मनै त्यस्तै भएर त होला।
आर्थिकै पनि कमजोर। अब
अनि
राम्रो बच्चा भइदिए हेर्न खोज्नुहुन्थ्यो होला, यस्तो बच्चालाई हेर्न गाह्रो भयो होला, त्यही भएर होला यस्तो गर्ने।
ए, राम्रो बच्चा भइदिएको भए अनि छोरो टन्नै कमाउन भइदिएको होइन, छोरा बुहारी कमाइदिएको भए हेर्थे जस्तो लाग्थ्यो।
राम्रो भयो त मेरो नाति भन्नुहुन्थ्यो आउनु त।
हजुर, अँ, त्यस्तै।
त्यही नै हो, मान्छे स्वार्थी हुन्छ, मान्छे जो पनि स्वार्थी हुन्छ, जो त हुने उतै मान्छे लाग्छ, नहुनेतिर मान्छे कोही लाग्दैन कि। यहाँ आएर भेट्न नि उहाँहरूलाई गाह्रो हुन्छ, बजार आयो उतैबाट फर्किनुहुन्छ, यहाँ आएर भेट्नुहुन्न यसलाई। अब मैले रात दिन गुमुत सोरेको छु, गुमुतमा डुबेको छु, यस्तै बिस्तारमा सुत्छु, यस्तै छ स्थिति।
त्यसो भए अहिलेसम्म उसको बाजे बजे अहिलेसम्ममा
बाजे बजेले 5 रुपियाँको सिरिन्ज खर्च गर्नु भएको छैन। एकचोटि यहाँ बाल क्लिनिकमा राख्ने बेला जानुभएको थियो भेट्न भनेर 5 रुपियाँको सिरिन्ज ल्याउनुहोस् भन्दाखेरि त्यो नर्सले लेखेर दिएको कार्ड मलाई दिनुभयो, म गएर 5 रुपियाँ सिरिन्ज किनेर लिएर आएको छु, उहाँले 5 रुपियाँ खर्च गर्नु भएको छैन।
उसको मम्मीसँग कुराकानी गरेँ र छेउमा पनि हुनुहुन्छ उसको बाबा, मोहितको बाबा हुनुहुन्छ। पक्कै पनि यति पीडा रहेछ, आज आर्थिकले भ्याएसम्म होइन राम्रो अस्पताल लग्यो भने साँच्चीकै मेरो छोराले सही ठाउँमा उपचार पाउँथ्यो कि भन्ने आशा पनि छ। किनभने त्यो ठाउँसम्म अहिलेसम्म पुर्याउन सक्नु पनि भएको रहन्छ। अलिकति आर्थिकले अलिक भ्याएसम्म त्यहाँ लगिसकेपछि भए अर्थात् ठिकै भए राम्रो हुन्थ्यो होइन, यदि भएन भने पनि मेरो छोरालाई यस्तै भएको रहेछ भने मन शान्त पनि हुन्थ्यो नि त। त्यो भएको कारणले दर्शकवृन्द, यो भिडियो जहाँबाट हेरिरहनु भएको छ भने सानो बाबु 5-6 वर्षको बाबुलाई केही सहयोग गरिदिन पनि भन्न चाहन्छु र बाँकी उहाँको बाबासँग। सर नमस्ते, हजुरको नाम?
नमस्ते, कुलप्रसाद लामिछाने।
प्रसाद लामिछाने। बा उसको बाबु बाबा है।
हजुर,
ए, वास्तवमा के भएको भन्नु त उहाँको स्टार्टबाट बच्चाको?
बच्चा त पहिला जन्मिँदा त राम्रै जन्मिएको हो, राम्रै थियो, ठिकै नै थियो। र मलाई लाग्छ हस्पिटलमा अब दिन पुगेर नै जन्मिएको हो होइन, अपरेसन गरेको पनि होइन, नर्मली हो, राम्रै जन्मिएको हो, केही समय राम्रो थियो। पछि बिस्तारै बाबु चाहिँ हल्का बिमारी हुने जस्तो भयो, बिस्तारै अब सिजर आउने, हल्का काम्ने, शरीर चाहिँ डगडग काम्ने जस्तो हुन थाल्यो। अनि हस्पिटल लगेर हामी जाँदाखेरि अब डाक्टरहरूको चाहिँ हल्का डाक्टरहरूको लापरवाहीकै कारणले गर्दाखेरिमा चाहिँ मेरो छोरालाई चाहिँ अझै ग्रस्त बनाउँदै गएको। खास कुरो भन्दाखेरिमा मैले चाहिँ सुर्खेतको कालागाउँ हस्पिटलमा मैले चाहिँ उपचार गरेँ। त्यसपछि उहाँहरूले लुट्नु जति पैसा लुटिसकेपछि मलाई नाङ्गो बनाइसकेपछि अब योसँग केही छैन भन्ने थाहा पाएपछि उहाँहरूले रिफर गरिदिनु भयो कोहलपुरमा, कोहलपुरको 10 बिघा हस्पिटलमा लगेँ। र उहाँ गइसकेपछि उसलाई उल्टो उपचार भएको छ, जो शरीरमा चाहिएको हो, जो उसलाई लागेको रोग हो, त्यो रोग पत्ता नलाग्दै अनि उल्टो औषधि प्रयोग भएको कारणले गर्दाखेरि
ए, सुर्खेतमा उल्टो औषधि।
कालागाउँ हस्पिटलमा उल्टो औषधि भएको छ अनि बच्चालाई इफेक्ट गरेको छ। अनि हामीले चाहिँ भर्ना लिन सक्दैन भन्नुभयो। हामीले चाहिँ राति 1 बजीतिर राति पुर्याएका थियौँ, भर्ना लिन्न भन्ने कुरा भयो 10 बिघा हस्पिटलमा। अनि त्यसपछि जबरजस्ती हामीले चाहिँ भर्ना गऱ्यौँ बच्चालाई। उहाँ बच्चाले चाहिँ रोग पत्ता नलागिकन उल्टो औषधि उपचार भएको छ भन्ने खालको कुरा भएपछि जबरजस्ती हामीले चाहिँ भर्ना गरेको। अनि उहाँ उपचार गऱ्यौँ, भएन, त्यहाँ राख्दा पनि भएन। अब त्यहाँ 8-10 दिन जति राखियो, त्यहाँ राख्दाखेरि केही सिप लागेन। अनि पछि फेरि 10 बिघाबाट यहाँ सुर्खेत आउँदाखेरि होइन हुँदै होइन भन्ने कुरा भयो। त्यहाँबाट बाबुको पुरानो कागजपत्रहरू देखाउँदाखेरि पनि यो हुँदै होइन भन्ने खालको कुरा भयो। हामी त यस्तै यस्तै गरेर हामी त हामी पढाइ लेखाइ पनि छैन, हामीले धेरै जानेको बुझेको केही पनि छैन, हाम्रो आफ्नो ठुलो मान्छे बोलिदिने मान्छे नै नभएको कारणले गर्दा होला। अनि वास्ता खासै भएन, हस्पिटलको लापरवाहीले नै बच्चा अपाङ्ग भएको।
यहाँ यसको चेक गरेको छन्, काने कताको फालिदिइसकेको छन्, हामीले अर्को कार्ड बनाएको।
त्यही त, हजुरले के गर्नुहुन्छ सर?
म पाउरोटी बेच्ने काम गर्छु।
पाउरोटी बेच्नुहुन्छ है, केसमा बेच्नुहुन्छ?
पहिला त म साइकलमा बेच्ने गर्थेँ यतै यही नजिकको बजारमा। अनि एकजना साहुजीले यही दुःख देखेर ठिकै छ, मैले क्यास तिमीलाई सहयोग गर्न नसके पनि यहाँबाट सामान लगेर बेच, अलिकति आफ्नो पनि केही जुगाड हुन्छ, छोरा त त्यस्तै छ नै, अब भएको छोरीको भविष्य राम्रो गर्नको लागि केही व्यापार गर्न सिक भनेर उहाँले चाहिँ यहीँ तल पिपरा हुनुहुन्छ, पाउरोटी फ्याक्ट्री छ यहीँ पिपरा चोकमा, अनि त्यहीँबाट लगेर उता छिन्चु लगेर बेच्छु। अहिले चाहिँ पहिला साइकलमा गर्थेँ, अहिले चाहिँ मोटरसाइकल दिनुभएको छ एउटा, त्यो मोटरसाइकलमा सेल गर्छु।
दर्शकवृन्द, यी छोरालाई दिन रात एउटा तडपिरहेको छोरालाई कहिले कसो औषधि पनि चाहिन्छ, उपचार पनि चाहिन्छ र आफ्नो श्रीमती त्यसपछि एउटा छोरी पनि छन्, छोरी स्वस्थ छिन् है, त्यो छोरीको लागि पनि एउटा घर व्यवहार चलाउनलाई साँझ बिहान के खाऊँ भनेर छाक टार्नलाई पनि एउटा सानो काम गर्नुभएको छ, पाउरोटी। त्यही दिन रात एउटा गर्मी, यस्तो गर्मीमा न घाम न पानी भनेर पाउरोटी बेचेर आफ्नो गुजारा चलाउनुहुन्छ। त्यही त सर, अब के गर्ने, बाबुलाई अलिकति आर्थिक उठ्यो भने राम्रो अस्पताल लग्ने सोच छ के छ?
अब मेरो गच्छेले त सक्दैन, एउटा पाउरोटी बेच्ने, एउटा पाउरोटीबाट 2 रुपियाँ 2.5 रुपियाँ कमाएर मैले चाहिँ छोराको उपचार गर्नु त मबाट त मैले सक्दैन, मलाई जहाँसम्म लाग्छ अहिलेसम्म त सकिनँ। र रोग के हो भन्ने पत्ता नलागिकन छोरालाई सन्चो हुन्छ कि हुन्न भन्ने पनि पत्ता नलगाइकन मैले चाहिँ अन्धधुन्दामा उपचार गर्दा गर्दा हाम्रो 5-6 लाख रुपियाँ जति खर्च भइसक्यो।
त्यो अझै तिर्नु सक्नु भएको छैन होला, ऋणी छ होला।
तिरेको छैन कोही, खै सासुआमाले तिरिदिनु भएको छ कतैबाट, कहीँबाट निकाल्ने उता तिर्ने, उताबाट निकाल्ने उता तिर्ने गरेर त्यस्तै रिपिट भइरहेको पैसा छ।
त्यही त कस्तो हाम्रो के, एक त बच्चाले यस्तो तनाव दियो, त्यसमै माइतीमा आउनु पर्ने होइन, बिचरा छोरा के अरे अर्थात् छोरी ज्वाइँले के गर्ने खालान् भन्ने ठाउँमा फेरि माइतीमा आएर कति गाह्रो हुन्छ होला, गाह्रो छ होला है हजुरलाई? के छ?
गाह्रो त छ नि, आफै लज्जित छु, भएर के गर्ने, आफूसँग केही पनि छैन। आफूसँग केही नभएपछि अब केही हुन्छ कि भनेर व्यापार गर्न लागेको पनि लगभग वर्षभन्दा बढी भयो। अब त हुन्छ कि, अब त यति यति बचत गरेको छु भन्ने बित्तिकै फेरि छोरा बिमारी हुन्छ, अनि फेरि हस्पिटल जानु पऱ्यो भन्ने खबर आउँछ, अनि फेरि आयो, फेरि हस्पिटल खर्च गर्यो, अनि उही हस्पिटलमा डाक्टरहरूलाई स्यालेरी बुझाउने काम मात्रै भएको छ। मैले जानेको कुरा अलिअलि अलिअलि पैसा कमाउँछु, अलिअलि बच्यो, अब पैसा बचत भएको छ, अलिकति केही गर्नु पर्ला, या अब छोरी अर्को नानी पनि 2.5 वर्षको भयो, अब त्यसलाई मन्टेसरीतिर हालिदिनु पऱ्यो, कहीँ पढाउनु पऱ्यो होइन, उसको लागि केही जोहो गरौँ भन्ने बेलामा फेरि बाबु बिमारी हुन्छ, अनि फेरि उता दुगुऱ्यो, अनि त्यो पैसा त्यत्तिकै त्यो उपचार हुन्छ कि हुन्न, त्यही अब अलिअलि फिजियोथेरापी गराउँदा ओर्दा अलिअलि हुन्छ कि भन्ने आशाले खर्च गर्यो, हुँदैन, अनि फेरि घर ल्याएर राख्यो। जो उसलाई चाहिएको उपचार हो त्यो चाहिँ छोराले पाएको छैन।
बाबुले अहिलेसम्म बाबा भनेर बोलेको छैन।
सायद मरिहाल्छु होला त्यो आउँदा दिन त, त्यस्तो लाग्छ। उसको मुखबाट त्यस्तो आवाज केही पनि आउँदैन, हाय हाय गर्छ अलिअलि कता हो कता। त्यसले उयो खाने बेलामा भोक लाग्यो भने उसले रोएको डाको, त्यसको आवाज होइन, मैले सुनेको चाहिँ रोएको डाको धेरै सुनेको छु, तर मैले बोलाएको आवाज मैले सुनेको पाएको छैन।
सधैँ अप्ठ्यारो अवस्थामा, सधैँ अप्ठ्यारो शरीरमा बसिरहेको मात्रै देख्नु भएको छ।
बिल्कुल
कहिले कसो मेरो बाबु पनि यस्तै भइदिएको, फलानाका छोरा जस्तो भइदिएको भए हुन्थ्यो, कहिले कसो मेरो बाबु मेरो साथीका छोरा जस्तै भइदिएको भए हुन्थ्यो लाग्छ, धेरै सपना हुन्थ्यो होला।
त्यस्तो लाग्छ नि, अब लागेर के गर्ने। अरू मैले त अब मेरो छोरालाई अब सन्चो हुन्छ यस्तो उस्तो, म यो गर्न सक्छु, म त्यहाँ लगेर उपचार गर्छु भन्ने त मेरो आँट मरिसक्यो, मेरो जाँगर मरिसक्यो, मसँग केही पनि छैन। र मैले त भगवान्सँग यो प्रार्थना गरेको छु कि मेरो जस्तो यस्तो अवस्थाको छोराछोरी कोही साथी सङ्गतभन्दा त मेरो दुश्मनैसँग पनि यस्तो खालको समस्या नपरोस् भनेर मैले प्रार्थना गरिरहेको छु।
दर्शकबिन, साह्रै गाह्रो जब यी आँखालाई हेर्ने एउटा यो भिडियो कैदबाट हेरिन्छ, जब यो ठाउँमा आइन्छ बाबुको अवस्था देखिन्छ। बाबुले बोल्न नसके तापनि त्यो शरीरले धेरै, त्यो आँखाले, त्यो मुखले धेरै कुराहरू दर्शाइदिएको हुन्छ। ती अवस्था भनेको बाबुसँगै यी आमा बुवा हजुरआमालाई धेरै गाह्रो बनिदिएको छ। जसलाई पनि रहर हुन्छ मेरो छोरा स्वस्थ रहोस्, मेरो छोरो फलाना जस्तो होस्, मेरो छोरो राम्रो होस्, मेरो छोरो एकदम भोलि उज्जवल भविष्य बनाएर ती हामी बुढेसकाल भइसकेपछि मेरो छोराले राम्रो स्याहार सुसार गरोस् भने त्यो सपना आम नेपालीहरूको, आम आमा बुवाको पनि हुन्छ भन्दै अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अब यो भिडियो जतिले पनि हेरिरहनु भएको छ उहाँहरूले अब यदि हजुरहरूको मनमा अलिकति माया र दया लाग्छ भने यो बाबुलाई हेरेर केही सहयोग गरिदिन सक्नुहुन्छ भने देश विदेशबाट केही सहयोग गरिदिन सक्नुहुन्छ र हजुरको सानो सहयोगले यसको ज्यान बाँच्न पनि सक्छ। र पैसा नै ठुलो कुरा पनि होइन, पैसा नै ठुलो भन्नुपर्छ भन्ने पनि केही छैन, तर कसैलाई यो पनि थाहा हुनसक्छ यस्तो खालको बच्चाहरू कुनै ठाउँमा उपचार हुन्छ या यो हस्पिटलमा पाउँछ या यो फ्रीमा हुने ठाउँ छ।
फ्रीमा हुने खालको
अर्थात् अब मेरो त अब राख्ने कक्ष भएन, मैले माइती घरमा राखेको छु, हजुरले देखिहाल्नुभयो। अब यो ठाउँमा यस्तो खालको बच्चाहरूलाई यो ठाउँमा राखिन्छ भनेर त्यो ठाउँ थाहा पाएको हुनुहुन्छ कसैले भनेदेखि पनि अब खबर गरिदिनु होला।
एकदम सही हो।
र पैसा नै पठाएर मलाई पैसा नै दिएर छोराको उपचार पक्का हुन्छ भन्न पनि हामीले सक्दैनौँ होइन। अब डाक्टरले त जान्दैनन् र डाक्टरले त उल्टो गरिदियो भने हामी त व्यक्ति हो, हामी व्यक्तिले त केही पनि गर्न सक्दैनौँ, हामी त आम जनता हो। र यस्तो खालको अपाङ्ग बच्चाहरू राख्ने ठाउँ कतै छ भनेदेखि हेल्प गरिदिनु होला भन्न चाहन्छु। र रोगको नाम चाहिँ डाक्टरले भनेअनुसार, तर भएको हो कि होइन थाहा छैन, तर डाक्टरले भनेअनुसार चाहिँ सेरेब्रल पाल्सी भन्ने के रोग हो त्यो हामीले त सुनेको थिएनौँ। सेरेब्रल पाल्सी ब्रेन प्यारालाइसिस भनेर चाहिँ डाक्टरले चाहिँ तोकेको हामीसँग कागजपत्र पनि छ बाबुको।
अनि आमा यता बाबुको लागि के भन्ने?
बाबुको लागि अब हामीले अब उपचार गर्न सकेका छैनौँ, ठाउँमा पुर्याउन सकेका छैनौँ। अब हजुरहरूको सानो सहयोगले पनि बाबुलाई उपचार हुन्छ कि भन्ने आश छ। अब सबैले सहयोग गरिदिनु होला।